धनुषाको एक पोखरीमा डुबेर जुम्ल्याहा बालकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 24 का अली हसन अन्सारीका जुम्ल्याहा छोराहरू 9 वर्षीय मोहम्मद अलकामा अन्सारी र मोहम्मद अब्दुल अन्सारीको मृत्यु भएको हो। शनिबार साँझ करिब 7 बजेको समयमा वडा नम्बर 24 बसहिया स्थित गोगल प्रसाद नमुना मावि अगाडिको पोखरीमा नुहाउने क्रममा दुवै बालकको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। धनुषाका प्रहरी प्रवक्ता वेद प्रसाद गौतमका अनुसार बालक डुबेको खबर पाए लगत्तै प्रहरी टोली पुगेर दुवैलाई पोखरीबाट निकालेर उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा लगेको थियो। राति 8 बजे दुवै बालकलाई चिकित्सकले मृत घोषणा गरेको उनले बताए। उनीहरूको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। घटना विवरणमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। 2078 सालमा धनुषाको मुखियापट्टि मुसहरनियामा 5 बालिकाको पोखरीमा डुबेर ज्यान गएको थियो।